बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश,
मान्छेहरू आउनुभयो भने हर्क मेयर साम्पाङलाई यसो हेर्दाखेरि होइन, अब कस्तो हुनुहुँदो रहेछ भनेर उहाँहरूले पनि कति उयो युट्युब।
धुलो होइन यो मेरो देशको माटो हो।
मेरो चाहिँ सुरुचोटि नै हो भनौँ न।
भनेपछि सुरुचोटि नै हो यो।
मेरो चाहिँ
कस्तो फिल भयो, कस्तो अनुभव भयो त आज?
फर्स्टमा चाहिँ सुरुमा चाहिँ एकदमै गर्नुपर्छ, लाइक एक्साइटमेन्ट बेसी भयो, गऱ्यौँ। अनि यहाँ स्क्र्याच पनि भएको छ हाम्रो हल्का हल्का।
ओहो, अह अह।
अनि गऱ्यौँ, त्यस पछाडि खाजाहरू खायौँ, अनि खाएर फेरि पनि लाग्यौँ, किन एक घन्टा मात्र गर्ने भनेर हामीले फेरि पनि गऱ्यौँ। अनि त्यहाँपछि गरेर खाना खाएर अनि हामी चाहिँ तल अब जानुको लागि रेडी भएको।
भनेपछि बिरुवा कतिवटा चाहिँ रोप्नु भयो त आज?
कतिवटा त्यो एक दुईवटा रोपेको भए त अब भन्न मिल्थ्यो होला, तर हामीले धेरै नै रोप्यौँ, खन्यौँ, फाड्यौँ, बाट फाड्यौँ, अनि धेरै नै रोप्यौँ।
अह, धेरै रोप्नु भयो। भाइले?
हजुर धेरै, हजुर मैले पनि धेरै नै रोपेँ।
अह,
आज रमाइलो पनि भयो, सरहरूले हामीलाई ल्याउनु भयो, खुसी, अत्यन्तै खुसी पनि लाग्यो।
हजुर।
र हाम्रो अझै पनि हर्क अङ्कलले अझै प्रगति गर्नुहुँदैछ होइन, त्यसमा पनि हामीलाई धेरै खुसी नै लागिरहेछ भनौँ न।
अह अह। कस्तो लाग्छ त अब तपाईँहरू त एउटा भर्खरको टिनेज हुनुहुन्छ होइन, मेयर साहबको यो अभियान चाहिँ कस्तो लाग्छ त तपाईँहरूलाई?
यहाँको अभियान फर्स्टमा चाहिँ सुरुमा चाहिँ यो ओसोको पार्क सुरुमा यस्तो राम्रो थिएन नि त इन्भाइरोमेन्ट।
अह, यस।
अनि उहाँले यहाँ यत्रो धेरै पार्कहरू अब आकर्षण गर्नुको लागि धेरै कुराहरू बनाउनु भयो नि त। अनि यो एकदमै राम्रो भयो क्या, किनभने धरानमा अब घुम्ने ठाउँ छ है भनेर अरू अरू ठाउँबाट पनि आउनुहुन्छ, अनि हाम्रो धरान चिनिन्छ, यहाँ पनि यस्तो राम्रो ठाउँ रहेछ भनेर चिनिन्छ नि त।
हो।
त्यही भएर त्यो अझ हाम्रो यहाँ माथि हुन गइरहेको सुम्निमा पारुहाङ पार्क पनि हुन गइरहेको छ, त्यसले गर्दा पनि अब हाम्रो धरानलाई धेरै नै चिनाउँछ भन्ने खुसी छ, आश छ, अझै पनि चिनिन्छ जस्तो आश लाग्छ।
जस्तै व्यक्तिगत रूपमा चाहिँ नि हाम्रो मेयर साहब चाहिँ तपाईँलाई कस्तो लाग्छ? एउटा
व्यक्तिगत रूपमा चाहिँ अब मेरो हिसाबमा चाहिँ सुरुको मेयरभन्दा फर्स्ट उहाँभन्दा अगाडिको मेयरभन्दा पनि अहिलेको मेयर चाहिँ धेरै नै
अह,
धेरै नै राम्रो छ।
गर्नुभएको छ जस्तो लाग्छ।
पहिलेको मेयर पनि यहाँले चिन्नुहुन्थ्यो?
हजुर चिन्थेँ अलिअलि।
चिन्नु चाहिँ हुन्थ्यो।
हजुर तारा सुब्बा अनि
खै त्यो
अह अह
यो तिलक राई, तिलक राई भन्दा पनि हजुर त्यति चाहिँ सुनेको थिइनँ,
त्यस्तो काम गरेको चाहिँ सुनेको थिएन।
अह।
त्यो बेला हामीले काम, उहाँहरूले काम गर्नुभएको हामीले सुनेको थिएन भने अहिले हर्क साम्पाङले गर्नुभएको धेरै कुरा हाम्रो कानमा पुगिरहेको हुन्छ क्या, त्यो डिफ्रेन्स छ।
जब आउनुभयो अनि धेरै विकास पनि भएको छ भनौँ न।
हो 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 हो, होइन, उहाँले गरेको त देखि पनि रहेछ
हजुर
हजुर
र तपाईँहरूले पनि साथ सपोर्ट गरिराख्नु भएको छ होइन?
गरिराख्नु भएको छ, हाम्रो फ्यामिली सबैले गर्छु, फ्यामिलीहरू आउनुहुन्छ गर्नुहुन्छ।
हामी गर्नेछु अहिले पनि।
भाइलाई चाहिँ कस्तो लाग्छ त, उहाँ कस्तो खालको मेयर हो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ एकदमै राम्रो नै लाग्छ भनौँ न, किनकि अब पहिलाको मेयरहरूले चाहिँ होइन आउँदाखेरि त्यति काम दिएको थिइनँ मैले। तिलक राई हुनुहुन्थ्यो, अनि के अरे उसपछि चाहिँ आउनुभयो हाम्रो हर्क साम्पाङ, अनि उनीहरूले चाहिँ यो के अरे पार्कलाई एकदमै राम्रो पनि बनाउनु भयो र बाहिरको मान्छेहरू पनि घुमघाम गर्ने आउनुहुन्छ।
पार्क हो,
अहिले यहाँ हाम्रो सुम्निमा पारुहाङको यो के अरे चिने डाँडामा पनि बनिँदैछ होइन, त्यसको लागि पनि हामीलाई अत्यन्त खुसी छ र हामी पनि धेरै सपोर्ट गर्नेछु, हामी आउनेछु र हाम्रो स्कुलबाट हामीले आज ल्याउनु भयो, धेरै अत्यन्त खुसी पनि छु।
स्ट्याचु बनिँदैछ होइन? जस्तै योभन्दा अघिको यहाँहरूले मेयर पनि चिन्नु चाहिँ हुन्थ्यो, तर यसरी मोटिभेट यहाँहरूलाई गर्नु भएन स्टुडेन्टहरूलाई होइन?
हजुर हजुर गर्नु भएन।
कहिले गर्नुभएको थियो यसरी काम गर्नुपर्छ होइन, एउटा एज अ विद्यार्थीहरूले पनि काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ भन्ने उहाँहरूलाई कहिले तपाईँहरूलाई यो कुरा उहाँहरूले भन्नुभएको थियो?
हामीलाई त कहिले भन्नु
अब यस्तो हो, उहाँले अब मैले अघि भनिहालेँ उहाँले गर्नुभएको कामहरू अब त्यस्तो हामीलाई थाहा भएन पनि होइन, त्यति साह्रो प्रभाव पारेको थिएन हामीलाई। र अहिलेको उहाँ हाम्रो हर्क साम्पाङ सरले गर्नुभएको कामले चाहिँ वृक्षारोपण मात्र होइन, हाम्रो देशलाई चाहिँ विकास गरौँ भन्ने कुराले चाहिँ हामीलाई अझ मोटिभेट गराउँछ।
के शब्दले चाहिँ तपाईँलाई अझ उहाँले भनेको शब्दहरू हुन्छ नि, त्यो शब्दले चाहिँ यहाँलाई मन छुन्छ?
त्यो मन छुन्छ भन्दा पनि मेरो आत्मविश्वास मतलब अझै बढाऊँ अझै गरौँ जस्तो लाग्छ। के कुरा भन्दाखेरि चाहिँ ऐनामा तिमीले जसलाई हेर्छौ वो तिमीले नै हो यो देशलाई विकास गर्ने भन्ने त्यो शब्द चाहिँ बेसी नै मोटिभेट गर्छ त्यसले।
मलाई पनि हजुर
त्यो शब्दले चाहिँ होइन, हामीले चाहिँ भनिन्छ अब नेताले देश बनाउँछ होइन भन्ने हुन्छ, तर खास वास्तवमा चाहिँ के रहेछ त तपाईँलाई?
हजुर त्यो
उहाँहरूले देश बनाउने रहेछ या आफैले देश बनाउने रहेछ?
एकदमै अब उहाँ जुट्नु भएपछि हामीलाई सबैलाई मोटिभेट गर्नु भइसके पछाडि हामी सबैजना जुटेपछि अवश्य हुन्छ होला नि त भविष्यमा, त्यही आशा
हो हो।
हामीलाई त्यो सुरुको फर्स्ट मेयरले त हामीलाई यति साह्रो भन्नुभएको थिएन होइन, स्कुलमा यस्तो बिरुवाहरू रोप्ने के रोप्ने, तर अहिलेको हाम्रो हर्क साम्पाङ सरले चाहिँ धेरै हामीलाई भन्नुभएको छ क्या, धेरै भन्नुभएको छ। अनि हामीलाई सपोर्ट पनि गरिराख्नु भएको छ, धेरै विकास पनि गरिराख्नु भएको छ।
हो।
अनि हामी चाहिँ कस्तो सम्झिन्छु भने हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ सबैजनाले सपोर्ट गरिदिनु क्या। एकजनाले भन्छ बोलीले मात्र हो होइन, अर्कोले भन्छ यसले गर्छ त्यसपछि गर्दैन जस्तै हुन्छ नि त, सबैकोमा थपल्ट सोच हुन्छ होइन। तर हामी चाहिँ भन्छु हर्क साम्पाङ अङ्कललाई चाहिँ धेरै सपोर्ट गरिदिनु क्या, त्यो घृणा गरेर कामै छैन क्या। एकजनालाई गरिरहेछ भने अर्को आएर गरिदिँदा चाहिँ म राम्रै भन्छु त्यो।
हो हो, होस्टेमा हैँसे भनिन्छ नि त होइन? त्यो खुट्टा तान्ने प्रविधि चाहिँ नगरौँ
हजुर त्यस्तोलाई चाहिँ
नगरौँ।
होइन, विरोध गर्नुभन्दा बरु सबै मिलेर काम गरौँ, त्यही भन्न चाहनुहुन्छ।
हजुर म चाहिँ त्यो भन्छु, विरोध गर्नुभन्दा हजुर म चाहिँ हो त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद है यहाँहरूलाई।
हुन्छ।
धन्यवाद।
नमस्ते, मेरो नाम अनुष्का लिम्बू होइन। म चाहिँ धरान 17 श्री पञ्चकन्या माध्यमिक विद्यालयबाट आएको। अनि
कतिजना आउनु भएको छ आज त यहाँबाट तपाईँहरू?
हामी लगभग समथिङ 80-90 जना जति छौँ होइन। 8, 9, 10 कक्षाको सबैजना एकजुट भएर आएको छौँ हामी आज यहाँ।
विशेष गरी यहाँ आउनुको यहाँहरूको उद्देश्य?
यहाँ हाम्रो आउनुको उद्देश्य अब हामीलाई हर्क साम्पाङलाई यतिको उयो सहयोग गर्नु पाउँदाखेरि धेरै खुसी लागेको छ होइन।
हजुर हजुर।
किनभने अब हर्क साम्पाङ राईले यति धेरै गर्नुभएको छ होइन, देशको लागि यति धेरै मेहनत गर्नुभएको छ। त्यसमा हामी पनि अलिकति सहयोग गर्दाखेरि उहाँलाई पनि अलिकति उयो होस्, बोझ हलुङ्गो होस् भनेर हामी पनि आएको हो।
हो हो। जस्तै कस्तो लाग्छ त बहिनी, तपाईँहरू त एउटा भर्खर 8, 9, 10 मा पढ्दै हुनुहुन्छ होइन, भर्खरकै हुनुहुन्छ, तपाईँको विचारमा चाहिँ होइन यो वृक्षारोपण र राजनीतिक चाहिँ कस्तो हो जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब वृक्षारोपण गर्नु भनेको आफ्नै वातावरण राम्रो स्वच्छ पार्नुको लागि पनि हो होइन। के अरे बिरुवा उयो रोप्दाखेरि पनि आफ्नै उयोको लागि नै राम्रो हो।
हो।
अनि के भन्नु,
अब राजनीतिक छ होइन, योभन्दा अगाडिको जनप्रतिनिधिहरू पनि थिए, उहाँहरूले किन गरेन जस्तो लाग्यो तपाईँलाई? यसरी तपाईँहरू जस्तै भन्नु खोजेको मैले, तपाईँहरू एज अ विद्यार्थीहरू हुनुहुन्छ, योभन्दा अगाडि त यसरी सहभागिता पक्कै पनि भएको थिएन नि त, मेयर साहबसँग कहिले काम गर्नु भएको थिएन, तर हर्क साम्पाङ नै आइसकेपछि चाहिँ तपाईँहरू यसरी काममा एकबद्ध भएर होइन तपाईँहरू पनि आउनु भएको छ, कस्तो लाग्छ यसमा चाहिँ?
हजुर, एकदम खुसी लागेको छ। अनि पहिलाको मेयरले भन्दा पनि अहिलेको मेयरले चाहिँ गर्नुभएको होइन हरेक कुराहरूको प्रचार भइरहेछ होइन।
हजुर।
उहाँले राम्रो राम्रो काम गरिराख्नु भएको छ। किनभने अब आफ्नै गाउँठाउँमा यसो हेर्दाखेरि पनि सबै परिवर्तन आएको छ होइन, कति धेरै परिवर्तन आएको छ।
हो हो।
अब आफ्नै घर ठाउँ ठाउँमा कहिलेकाहीँ पानी नपुग्ने होइन, अब हाम्रै घरतिर हेऱ्यो भने पनि अब पानीको धेरै आवश्यक पर्ने होइन। अब अहिले उहाँ यतिको उयो भएर घर घरमा पानी पुऱ्याइदिनु भएको छ। अनि यति राम्रो वातावरण बनाइदिनु भएको छ कि वरिपरि अब जता पनि हेर्दाखेरि होइन, यताउति हेर्दाखेरि नै रङ्गी के अरे
बिरङ्गी। जस्तै बहिनीले कहिले देखेको थियो यसरी एउटा नेताहरूले काम गरेको, गैँती बेल्चा बोकेको कहिले देख्नु भएको थियो?
कहिले देखेको थिइनँ। म यहाँ धरान आएको चाहिँ लगभग 4-5 वर्ष भयो।
हजुर।
अनि त्यतिन्जेलमा मैले त्यस्तो अगाडिको मेयरले त्यति साह्रो गरेको केही पनि सुनेको थिइनँ। तर अहिलेको मेयरले गरेको चाहिँ एक एक कानमा सुन्छु होइन, अनि देखि पनि रहेको छौँ।
देखि पनि रहेको छौँ अहिले त होइन?
अनि अब यसो बाहिरतिरको मान्छेहरू आउनुभयो भने हर्क मेयर साम्पाङलाई यसो हेर्दाखेरि होइन अब कस्तो हुनुहुँदो रहेछ भनेर उहाँहरूले पनि कति उयो युट्युबतिर उयोतिर हेर्नुहुन्छ होला, उहाँहरूलाई पनि हेर्न कति इच्छुक लाग्छ होला। तर हर्क मेयर साम्पाङ अब आफ्नै घर वरिपरि आइबस्नुहुन्छ। अनि मैले हेरिराख्दाखेरि चाहिँ त्यस्तो केही लाग्दैन होइन। अनि मेरो मनको कुरा। अनि अरू कहीँदेखि आएको मान्छेहरूले चाहिँ यसो हेर्दाखेरि नि ए हर्क साम्पाङ राई होइन टाइपको हुने रहेछ, त्यस्तो फिल हुँदो रहेछ क्या।
त्यस्तो फिल हुँदो रहेछ होइन?
अब हामीले चाहिँ देखिरहेको मान्छे होइन, अनि त्यति साह्रो उयो चाहिँ नहुने रहेछ, त्यस्तो लाग्छ मलाई चाहिँ मनमा।
त्यस्तो लाग्छ तपाईँलाई है? ल, धेरै धेरै धन्यवाद है बहिनीलाई।
हुन्छ, धन्यवाद।
श्रम गरौँ सबै मिली,
कस्तो नमिठो सुन्यो हो, अलिक मिठो गाउँ। हाम्रो धरती हाम्रो आकाश,
हाम्रो धरती हाम्रो आकाश,
हाम्रो परिवेश,
हाम्रै परिवेश,
श्रम गरौँ सबै मिली,
श्रम गरौँ सबै मिली।
गरौँ सबै मिली बनाऊ यो देश,
टाउको त होइन नि।
बनाऊ यो देश।
धन्यवाद। बनाऊ यो देश।
हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश,
भाषण सुन्ने समय गए अब।
देश आफै बन्दैन, गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै, सच्याएर आफैलाई, हाते मालो गरौँ आजै।
होइन, एउटा काम थियो कि।
तिनजनाले मात्रै गाउँदै रहेछ। हाते मालो गरौँ आजै, सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ, कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको चाल, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश। झम्पाहरू चाहिँ सबैले बोक्नु है। हाम्रै परिवेश, श्रम गरौँ सबै मिली। पर चौतारामा बस्नुभयो, एउटा सामूहिक तस्बिर खिच्नुपर्छ। पर चौतारामा बस्नु होला अगाडि जानेहरू। बनाऊ यो देश, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लह लह फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ। यो पनि सबैले बोक्नु है अलिअलि एक एक प्लास्टिक बोकेर झार्नु तल। सबै मिले, सबैले अलिअलि बोक्नु। यो बिरुवाहरू हेरौँ जाम झर्दाखेरि। बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश। धन्यवाद, धन्यवाद सबैलाई। फेरि म सधैँभरि पसिना बगाउने काम गर्न रुचाउने मान्छे, मेरो लागि चाहिँ आज अत्यन्तै सुखद दिन भयो। कतिजनालाई तपाईँहरूलाई चाहिँ दुःख लाग्यो होला होइन, यो के गराएको काका हो? ए ल त्यसो भए त ठिकै छ, त्यसो भए ठिकै छ होइन, त्यसो भए ठिकै छ। र सुन्नु है, सुन्नु है, सुन्नु है, सुन्नु है, सुन्नु है। अब हामीले चाहिँ नि यहाँनिर के अरे थुप्रै काम गर्दैछौँ यो इलाकामा। यो हामी अहिले विश्वास क्षेत्रमा छौँ, यहाँदेखि उता अर्को क्षेत्र सुरु हुन्छ। त्यो क्षेत्रको नाम चाहिँ म पछि नामाकरण गर्छु। पोहोर हामीले यहाँ तलतिर हातेमालो, पल्लोपट्टि सङ्कल्प, माथि एउटा ऊ, अनि त्यहाँ तपाईँको थुप्रै ठाउँ बनाइयो। यो माथि विश्वास, त्यहाँ तल घमाइलो क्षेत्रहरू, ठुल्ठुला क्षेत्रहरूमा पोहोर हामीले बिरुवा रोप्यौँ। यसपालि पनि सुरु गरेका छौँ, तर अब बिरुवा रोप्ने ठाउँ त्यति हामीसँग अब कम हुँदै गएको छ। केही छैन, बिरुवा रोप्ने जोस हामीसँग छ होइन। माटोसँग हिलोसँग हामी खेल्छौँ। यो देश आफ्नो देशको माटो हो यो होइन। त्यसले गर्दाखेरि यसरी माटो हिलो लाग्नु त मलाई ठुलो गर्वको कुरा लाग्छ आफूलाई होइन, कि कसो हो?
त्यसै हो।
हो। अब मैले धेरै कुरा भनिनँ, एउटा गीत सबैले गाउँ ल। श्रमदाता त गायक पनि हो नि त, हामी नाच्छौँ पनि हो, डान्सर पनि हो है। सान्दर्भिक, समय सान्दर्भिक है, श्रम सान्दर्भिक। सबैले गाउनु ल, सबैले गाउनु है। है बेसरी राम्रो स्वर हुनुपर्छ, राजेश पालको जस्तो भन्ने छैन, मेलिनाको जस्तो हुनुपर्छ भन्ने पनि छैन होइन। जस्तै गाउँदा हुन्छ, मनले गाउने हो। धुलो होइन यो, कस्तो राम्रो सुने, तर अझै सबैले गायो भने झन् राम्रो सुने। धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो। ढाँटी हिँड्ने ठगी खाने, ढाँटी हिँड्ने ठगी खाने, राजनीतिको अन्त्य हो। फेरि भनौँ ल, ढाँटी हिँड्ने चोरी खाने, राजनीतिको अन्त्य हो। कर्म गर्ने श्रम गर्ने, संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बकुला नि तर ढाँटी खान कहिले नपरो। निबरै छोरी खान कहिले नपरो, ठुलो होइन यो। सबैले गाउनु है। मेरो देशको माटो हिलो होइन यो, मेरो देशको माटो धुलो होइन यो। तपाईँलाई धुलो लाग्यो आज? तपाईँलाई हिलो लाग्यो? तपाईँलाई भोक लाग्यो? अलिअलि लाग्यो होइन है। हाम्रो देशलाई उठाउने श्रमदाता हो है, यो देशलाई उठाउने श्रमदाता हो तपाईँहरू है। हाम्रो गीतले भन्छ श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। त्यसले गर्दाखेरि म गले, मलाई पसिना के अरे आयो, मैले चाहिँ नि भोक सहनु पर्यो, धुलो लाग्यो हिलो लाग्यो भन्ने होइन। गुनासो कोहीसँग छैन। छ कोहीसँग गुनासो छ है? हर्क साम्पाङले काम गर्न लगाएको तपाईँहरूलाई होइन, यो देशले काम गर्न लगाएको छ, यो समयले तपाईँलाई बोलाइराखेको छ है। त्यो चिज हो। आज हर्क साम्पाङको खेता लाउनु भएको होइन तपाईँहरू, यो मेरो दाबी होइन, होइन, यो देशले तपाईँलाई बोलाएर श्रम गर्न आउनु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार, जय होस्। लो अब बिस्तारै आफ्नो औजारहरू बोकेर होइन, के के बोकेको थियौँ तिनीहरू बोकेर बिस्तारै जाउँ। तल त्यहाँ खाना छ है, त्यहाँ पालै पालो लाइन लागेर खाना खान्छौँ अनि हामी जान्छौँ। ल।
ल है, ल बजाउँ। जय श्रमदान, जय श्रमदान। यही हो, जय धरान, जय श्रमदाता।
यति बेला थुप्रै श्रमदाताहरू अगाडि बढिसक्नु भएको छ, तपाईँहरूले देखिसक्नु भएको छ महानुभावज्यूहरू। र आज असारको 15 गतेमा यतिका धेरै मानिसहरू आउनुभएको छ, किनकि यद्यपि पनि हामी कृषि प्रधान देश हो। कृषिका बारेमा के कस्ता रणनीति आयो यो देशमा र कृषिमा कति आधारित भयो भन्ने विषय अलग विषय बन्न सक्ला। तर आज दही चिउरा खाएर बस्नुपर्ने, ख्याल गर्नुपर्ने बेलामा हामी चाहिँ एउटा वृक्षारोपण यसरी गरेका छौँ। आज विभिन्न स्कुलहरूबाट धरान 17 पञ्चकन्या विद्यालयबाट पनि 100भन्दा माथिको हाराहारीमा चाहिँ विद्यार्थीहरू उपस्थित हुनुभएको थियो। यसै गरी धरान 18 स्थित डिपोट स्कुलबाट पनि 80 जनाको टिममा आउनुभएको थियो, तपाईँहरूले देख्नुभएको छ। र अर्को यही स्कुलबाट पनि आउनुभएको थियो र थुप्रै थुप्रै ठाउँबाट श्रमदाताहरू आउनुभएको छ। लगायत अहिले तपाईँले देख्नुभयो जो चाहिँ सेभ चिल्ड्रेन भन्ने एउटा चाहिँ इटरीको एउटा संस्थाबाट पनि यहाँनिर उहाँहरू 36 जनाको टिममा आएका थियौँ भनेर मलाई जानकारी दिनुभएको छ।
अहिले यहाँ चाहिँ उहाँहरू श्रम गरेर खाना खाने बेला। तपाईँको सकेको? ए खाइसक्नु भएको? क्या आनन्दले खाँदै हुनुहुन्छ। निकै मिठो होला नि आमा खाना, मिठो छ है। मैले खाइसकेको नि अघि, त्यो भएर त। आहा, थाकेर यो भोजनभन्दा भोग मिठो भन्छ नि, आज भोग मिठो भएको छ। ल है, ल है, ल है, ल खाउँ है। आज चाहिँ हाम्रो यो स्पेसल वृक्षारोपणको दिन।
सेकेन्ड हो यो। यहाँ यसरी खाँदै हुनुहुन्छ हाम्रो दाइहरू, खाना खाँदै हुनुहुन्छ है। कस्तो छ त खाना? एकदम ठिक छ, नम्बर 1। ल टेस्टी छ है, एकदम टेस्टी अरे। ल अच्छा, हाम्रो यहाँ खाना खाइयो अरे, उहाँहरू रेडी अवस्थामा हुनुहुन्छ। अब जस्तै अब यसरी हो, यसरी दिदी तपाईँ एउटा अभियन्ता पनि हुनुहुन्छ होइन?
एकदम आनन्दको महसुस भएको छ। हजुर हजुर।
आज तपाईँको उहाँ चाहिँ को हुनुहुन्छ, उहाँको नाम पनि भन्नु मिल्छ भने?
उहाँको सकुन हाङखोप्चा राई, भोजपुर रामप्रसाद राई गाउँपालिका साम्के उहाँको घर।
हजुर,
हाल चाहिँ उहाँ कोरियामा कार्यरत हुनुहुन्छ।
ए कोरियामा हुनुहुन्छ।
कोरियामा कार्यरत हुन्छ। मैले चालेको अभियानहरूमा प्राय गरेर सहयोग गरिराख्नुहुन्छ।
हजुर, ए उहाँको थ्रोबाट तपाईँले चाहिँ आज मासु उहाँ ल्याउनु भयो र बुढा सुब्बा टेन्ट हाउसले चाहिँ
उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। हजुर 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 ज्यू। बाँकी सबै बुढा सुब्बा टेन्ट हाउसले बिहानको खाजा होइन, यो मिठो मिठो परिकारहरू मासु बाहेक सबै चाहिँ उहाँले गर्नुभएको।
हजुर,
उहाँहरू चाहिँ एकदमै धरानको एउटा टेन्ट हाउस मध्ये चाहिँ एकदमै मनकारी टेन्ट हाउस हुनुहुन्छ।
हो हो,
उहाँले चाहिँ धेरै पटक खुवाइ पनि सक्नुभयो। उहाँलाई चाहिँ हामीले कहिले पनि भुल्न पनि सकिँदैन।
पक्कै पनि पक्कै पनि।
पक्कै नै। र
अब के भन्न चाहनुहुन्छ मासु यतिका? अब अहिले मैले सबै हाम्रो श्रमदाताहरूलाई पनि सोधिसकेँ, आज धेरै मिठो, फेरि अब टाइम पनि भयो नि त खाने होइन?
हजुर हजुर, खाने टाइम पनि भयो र अहिले यो श्रमको अभियानहरूमा प्राय गरेर भेज भेज भइराखिरहेको थियो होइन।
हो हो,
धेरै पछाडि चाहिँ अब यसरी खुवाउनु पाउँदा नि सायद मिठो लागेको होला होइन। अनि अघि हाम्रो एकजना भाइले भन्नुहुन्छ जहाँ शिवनाना त्यहाँ मासु खाना भनेर भन्दै हुनुहुन्थ्यो, त्यो त होइन।
मासु भात खाना,
र पनि एउटा होइन, जब मिठो भयो भने नमिठो भयो भने उहाँले चाहिँ श्रमदाताले मिठो मानेर खानुभयो भनेदेखि हाम्रो लागि महानै त्यो हो होइन।
हो, पक्कै पनि पक्कै पनि हो।
अब भोकाउनु भन्दा पनि अब स्वाद मिठो पाउनु ठुलो कुरा हो, उहाँले मिठो भन्नु नै ठुलो कुरा हो भन्ने लाग्छ होइन। र त्यसले गर्दाखेरि अब बुढा सुब्बा टेन्ट हाउसलाई धन्यवाद भन्न चाहन्छु।
कतिले त फेरि के भन्छ भने नि,
होइन, बुढा सुब्बा टेन्ट हाउसलाई चाहिँ यदि तपाईँहरूको बिहे पार्टी कुनै व्रतबन्ध भएमा उहाँलाई सम्झिनु होला। उहाँहरू एकदम सस्तो अनि एकदम मिठो खाना बनाएर खुवाउनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँलाई चाहिँ सम्झिनुपर्छ भन्छु।
किनभने हाम्रो यो श्रमको अभियानमा बुढा सुब्बा टेन्ट हाउसले हामीलाई जहिले पनि
जहिले खुवाउनु, धेरैचोटि खुवाइसक्नुभयो उहाँले। कोही बेला चाहिँ आलुदम अनि भोटा छोला भटेरा पनि खुवाउने गर्नुहुन्छ, कोही बेला मासु भात पनि खुवाउने गर्नुहुन्छ, कोही बेला यसरी चाहिँ मिठो मिठो चाहिँ कि अब परिकारहरू खुवाउने गर्नुहुन्छ होइन।
हो,
यो त एकदम ठुलो मनकारी हो के होइन। जो कोहीले एक दिन अब यसरी आज लगभग अघि एक लटमा हामीले 250 जतिलाई खुवायौँ विद्यार्थी होइन।
हजुर हजुर,
तिनवटा विद्यालय, साथै चाहिँ कि विराट इटरीको बाट पनि आउनु भएको थियो, उहाँहरू 29जना हुनुहुन्थ्यो होइन। र अहिले लगभग चाहिँ कि 200जना, लगभग आज 600को हाराहारीमा खाना खुवाइयो, हाराहारीमा खाना खुवाइयो।
600को हाराहारीमा आज खाना खाइयो। ओहो,
550को त इस्टिमेटै हो आजको होइन। तर त्योभन्दा धेरैले खाना खानुभयो र खाना नखाइकन पनि धेरैजना फर्किनु भयो पानी परेको कारणले गर्दाखेरि।
अब कति त यसमा कोही भेजिटेरियन पनि हुनसक्छ होइन,
हजुर हजुर हजुर। अनि भेजिटेरियन भन्दा पनि अब कोही चाहिँ अब त्यस्तै अब बार्नै पर्ने अवस्था उनीहरूले मात्रै, नत्र चाहिँ प्रायः गरेर सुरु सुरुमा पानीको लटमा आउनेहरूले चाहिँ नखाइकन भाग्नुभयो होइन।
बार्नुपर्ने पनि अवस्था हो। हजुर हजुर,
भनेदेखि त कोही पनि मैले स्कुलहरूलाई चाहिँ आधी घन्टा वेट गराएर पनि के अरे खुवाएर पठाएँ क्या।
के रेस्पोन्स दिनुभयो दिदी स्कुलेहरूले चाहिँ?
एकदमै राम्रो। ए हामीलाई त्यसरी श्रमदानमा गर्न पनि पाइने होइन, कुनै काम सिक्न पनि पाइने, खाजा पनि खान पाइने, यति मिठो खाना नै खुवाउनु हुँदो रहेछ, साह्रै खुसी लाग्यो भनेर चाहिँ प्रायः गरेर भन्नुभयो।
होइन, कतिले त फेरि के भन्छ भने मासु भात मात्रै खायो काम गरेन भन्ने पनि हुन्छ नि त अधिकांश कतिपय त।
हजुर हजुर। अब मासु भात खाए पनि जे खाए पनि कसैको कोषको ढिकुटी रित्याएर खाइएको छैन होइन। कोषको ढुकुटी रित्याएर खाइएको छैन। धरान उपमहानगरपालिका कुनै पनि कोषबाट कसैको कोषबाट छुट्याएर पनि हामीले दिएका खुवाएका छैनौँ। यो स्वतःस्फूर्त आफैले चाहिँ मागेर यो सहयोग मागेर पनि स्वत आफ्नै होइन, स्वतःस्फूर्त हामी पनि सहयोग गर्न चाहन्छौँ भनेर खुवाएका छौँ, जति खुवाएका छौँ र कसैलाई चाहिँ जबरजस्ती भिख मागेर खुवाएको छैन।
हजुर,
स्वत आफ्नो मन इच्छा स्वत स्व इच्छाले होइन।
आफ्नो मन इच्छाले, आफ्नो सो इच्छाले। हजुर,
अब मनकारीहरूले दाताहरूले यति धेरै मनकारी हुनुहुँदो रहेछ भन्ने कुरो छ कि सायद चाहिँ कि धरानमा जब अनि मेयर हर्क साम्पाङ चुनेर आउनुभयो, त्यहाँदेखि धरानमा श्रम र सहयोगबाट होइन यति धेरै कामहरू भइराखिरहेछ होइन। र त्यसमा चाहिँ कि हामी कल्पना गर्न पनि सक्दैनौँ होइन। त्यसबाट पनि मान्छेले धेरै कुरा सिक्नुपर्छ।
जसले चाहिँ कि अब मासु भात खायो भनेर भन्नुहुन्छ, उहाँलाई पनि एकचोटि चाहिँ यसरी खुवाउन पाए हुन्थ्यो भन्ने मलाई लाग्छ क्या।
बरु आउनुहोस् तपाईँहरू पनि।
आउनु तपाईँहरू पनि आउनुहोस् होइन, यदि सबै धरानको जनप्रतिनिधिहरू चाहिँ सबैजना आउनु भनेदेखि चाहिँ यहाँ त्यतिखेर चाहिँ म फेरि पनि मेरो आफ्नै उसबाट चाहिँ कसैसँग नमिसाइकन व्यक्तिगत म खुवाउन तयार छु कि एकचोटि चाहिँ उहाँलाई पनि।
व्यक्तिगत तर्फबाटै बरु।
अब हुन त मान्छेले यहाँ खानैको लागि त कोही पनि आएको हुँदैन होइन, हामीले त काम गरेपछि श्रम गरेपछि भोकै पठाउनुहुन्न भन्ने मान्यताले हो नि त हामीले खुवाएको होइन।
पक्कै पनि हो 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 हो।
अब हामी कसैले घरमा मासु भात खान नपाएर, कसैले घरमा खाजा खान नपाएर, कसैले भात खान नपाएर त आउनु भएको हुँदैन। श्रम गरेपछि, परिश्रम गरेपछि, काम गरेपछि खानुपर्छ, खाना दिनुपर्छ होइन। काम लगाइसकेपछि हामीले खाना दिनुपर्छ होइन।
गाउँघरमा पनि त एउटा खेताला आइसकेपछि खाजा दिने व्यवस्था छ होइन?
काम मात्रै दलेर हुन्छ त हुँदैन नि त। तर त्यसमा चाहिँ के एउटा अभियानबाट जति पनि अहिले भइराखिरहेछ नि, यो सबै अभियानबाटै त खाजा खाइराख्नु भएको छ, पानी पिइराख्नु भएको छ होइन, मासु भात खाइराख्नु भएको छ होइन।
हो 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 हो
जे भए पनि एउटा बिस्कुट र पानी भए पनि त्यो पनि स्पोन्सरबाटै हो क्या। त्यो नगरपालिकाको कोषबाट चाहिँ सायद कोही कोही बेला पानी आउँछ होला होइन।
हो
त्योभन्दा चाहिँ मलाई अब मलाई लाग्छ मनकारी महान के अरे दानवीरहरूको दानबाट चाहिँ यसरी अब यत्रो धेरै तपाईँले देख्न सक्नुहुनेछ होइन।
हो हो हो।
उहाँहरूकैबाट चाहिँ हामीले खुवाएका छौँ क्या। जसले भन्नुहुन्छ नि मासु भात खानु, तपाईँहरू पनि आउनुहोस्, काम पनि गर्न आउनुहोस् होइन, खाना पनि आउनुहोस्।
खानु पनि आउनुहोस्।
अब यहाँ चाहिँ कहाँ कहाँको मान्छेसँग भेट्नुहुन्छ भन्ने कुरो त यहाँ आइसकिसकेपछि थाहा हुन्छ क्या होइन।
हो हो हो।
यहाँ पहिलोचोटि आउने मान्छे अचम्मै लाग्छ क्या, अचम्मै मान्छे होला भन्ने लाग्छ क्या मलाई। यत्रो मान्छे देख्छ, सबैजना बसेको कोही पनि हुँदैन, सबैजना चाहिँ अब
आफ्नो आफ्नो धुनमा काम गरेको हुन्छ होइन?
सबैजना आफ्नो आफ्नो धुनमा काम गरिराख्नु भएको हुन्छ, आफ्नो आफ्नो तालमा चाहिँ उहाँहरूको आफ्नो आफ्नो ग्रुपबाट चाहिँ काम गरिराख्नु भएको हुन्छ होइन त। अब कोही मेयरको ग्रुपमा काम गर्ने हुन्छ, कोही चाहिँ कि अब के अरे एसएनएसको ग्रुपबाट काम गर्ने हुन्छ होइन, कोही चाहिँ अब रक गार्डनको ग्रुपबाट चाहिँ आफ्नो आफ्नो ग्रुप हुन्छ होइन, सचेत धरानको ग्रुप हुन्छ। अघि चाहिँ अब यहाँ एउटा भेष लाउने छुट्टै
पहिचान समथिङ के थियो?
पहिचानवादी भनेर चाहिँ भेष लिएर आउनु भएको थियो, उहाँहरूको आफ्नै आउनु भएको छ। आज त झन् तिनवटा स्कुल, एउटा स्कुलको चाहिँ 90जना विद्यार्थीहरूलाई चाहिँ हामीले खाना खुवाएर पठायौँ क्या। भनेपछि आज एउटा स्कुलको यति धेरै विद्यार्थीहरू आउनुभएको थियो।
स्टुडेन्ट मात्रै 90 जना एउटा स्कुलको।
त्यो विद्यार्थीहरूलाई चाहिँ मैले चाहिँ अब श्रमदान मात्रै गरेर पनि होइन, अनि श्रमको खाना कस्तो हुँदो रहेछ त्यो पनि चाखेर देऊ, त्यो पनि खाएर जाऊ।
खाना पनि खाएर जानु पर्यो।
खाना खाइसकिसकेपछि आफ्नो थाल पनि आफैले धुने होइन, अनि आफूले गरेको फोहोरहरू पनि आफैले नै टट्टैसँग सफाएर जाने होइन। आफ्नो छेउमा कसैले खाएर छोडेको थाल छ भनेदेखि त्यो पनि उठाउन सिक्नुपर्छ भनेर पनि मैले विद्यार्थीहरूलाई चाहिँ मैले त्यो कुराहरू मैले सबैलाई मैले चाहिँ सिकाएँ क्या भाइ होइन।
हजुर हजुर।
र आधी घन्टा वेट गराएर भने सबैले खाना खुवाएर पठाएँ क्या मैले विद्यार्थीहरूलाई।
भनेपछि एउटा आनन्द त्यहाँ पनि छ नि त होइन?
एउटा आनन्द होइन। विद्यार्थीहरूले यो कामबाट धेरै कुरा सिक्छ क्या भाइ, त्यो एउटा पाठ हो। मैले डिप्टी स्कुलमा पढेको हिसाबले मैले हेड सरसँग कुरा गरेँ। एउटा यो चाहिँ अब सामाजिक उत्तरदायित्वको कामप्रति चाहिँ तपाईँहरूले चाहिँ अब एउटा धरानमा एउटा अभियान चलाउनुहोस् होइन, हामीले नै गर्नुपर्ने रहेछ भन्ने कुरा हुन्छ होइन। एकचोटि तपाईँले चाहिँ स्कुलको मार्फतबाट चाहिँ खाना खुवाउनुहोस्, मासु भातै खुवाउनुपर्छ भन्ने छैन नि, छैन होइन।
छैन नि होइन? हो,
खाना खुवाउनुहोस्, डिप्टी स्कुलले खाना खुवायो भन्दा होइन, स्कुल हो यो त एउटा सामाजिक उत्तरदायित्वको काम हो नि त होइन।
पक्कै पनि हो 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 हो।
अनि अब त्यसबाट विद्यार्थीहरूले पाठ सिक्छ, टिचरहरूले पनि हामी पनि कन्ट्रिब्युट गरौँ भनेर भन्ने हुन्छ होइन। टिचर कन्ट्रिब्युट गरेर पनि हामी खुवाउन सकिन्छ होइन। स्टुडेन्टलाई है ल तिमीहरूको खाजा खाने पैसा चाहिँ ल कलेक्सन गर त, त्यहाँ तिमीहरू के गर्न चाहन्छौ तिमीहरूको होइन, जुन मेयर हर्क साम्पाङको अब अभियानमा तिमीहरूलाई के गर्न चाहन्छौ, ल तिमीहरूले चाहिँ आफ्नो आफ्नो क्लासबाट के गर्न चाहन्छौ त्यो गर भनेर भन्न सिकाइन्छ। एउटा पाठ हो क्या भाइ यो चाहिँ, एउटा शिक्षा हो होइन।
जे चिजमा एउटा शिक्षा हो नि त होइन?
एउटा शिक्षा लिनको निम्ति चाहिँ अन the स्पोटमा गइसकिसकेपछि चाहिँ धेरै कुरा सिक्छ भन्ने मलाई चाहिँ लाग्छ।
पक्कै पनि। हस् दिदी, धेरै धेरै धन्यवाद।
हस् ल, हुन्छ, हस् ल, तपाईँलाई पनि धेरै धन्यवाद।
बुढा सुब्बा टेन्ट हाउसको तपाईँ के पर्नुहुन्छ?
म त कुक हो।
कुक है? कतिको आज खुसी हुनुहुन्छ यत्तिका श्रमदाताले खाना खाइराख्नु भएको छ?
एकदम राम्रो खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
हजुर, धेरै खुसी।
यतिका वर्ष यहाँले सघाउनु भएको छ मेयर साहबको यो अभियानमा होइन?
यहाँ त सुरुदेखि नै गरेको, उहाँ फर्स्ट कोका खोलासम्म हो।
सुरुदेखि नै त्यहीँदेखि गर्नुभएको तपाईँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
राम्रै लाग्छ।
आफूसँग भएको सिप, आफूले जे आएको त्यो पनि त एउटा श्रम हो नि त यहाँहरूको होइन?
हजुर, सहयोग गर्नु मन लाग्छ नि त, त्यही भएर।
हो, त्यही हो नि त होइन?
त्यही हो,
बुढा यो हाम्रो अहिले म्याक्सिमम् होइन बुढा सुब्बा टेन्ट हाउसले चाहिँ यो संस्थालाई धेरै सहयोग गर्नुभएको छ यहाँहरूले होइन?
धेरै। हजुर,
जस्तै के भन्नुहुन्छ तपाईँहरूको ग्रुपमा चाहिँ?
हाम्रो ग्रुपमा राम्रो भन्छ, सबैले खुसी मानेको छ।
हजुर,
आज साउजीले भन्छ फल्ना ठाउँमा जानुपर्छ, हिँडिहाल्छ, हिँडिहाल्छ, ना भन्ने कुरै छैन, आइहाल्छ।
हिँडिहाल्छ, आइहाल्नुहुन्छ है। तपाईँलाई चाहिँ कस्तो लाग्छ त उहाँले यो गरेको कामहरू मेयर साहब?
राम्रै लाग्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ।
अब हेर्नु नि, यत्रो खानामा हामी 11 जना छौँ,
11 जना हुनुहुन्छ तपाईँहरू।
11जना टिम छौँ हामीहरू।
कति सयजनालाई आज खाना खुवाउनु भयो यहाँले?
आज 550।
550 जनालाई।
हजुर,
11 जनाले 550 जनालाई यहाँले खाना खुवाउनु भएको छ आज होइन?
550। हजुर।
कतिको गाह्रो हुँदो रहेछ दाइ?
अब गाह्रो त कुकुर मान्छे त गाह्रै हुन्छ अलिअलि, यस्तो गर्मीमा गाह्रै हुन्छ, त्यति नै हो।
हजुर हजुर। यस्तो पहिले पहिले पनि यहाँले गर्नुभएको थियो?
हजुर, गरेको
पहिले पहिले पनि यस्तो श्रममा यहाँले गरेको थिएन नि होइन?
नयाँ गरेको थिएन,
यो पहिलोचोटि भन्नुभयो।
पहिलोचोटि हो,
यो त तपाईँहरूको एउटा सहयोग हो नि त होइन?
सहयोग हो।
कतिको खुसी लाग्छ त यसरी सहयोग गर्दाखेरि तपाईँहरूलाई?
अब त हर महिना कामै गर्छु, महिनामा एकचोटि ज्यादा आउँदा केही हुँदैन, त्यही भएर।
सही कुरा एकदम है।
हजुर,
ल धेरै धेरै धन्यवाद है।
ल ल ल।